भयो अब।
कान्छी तिमी यता हेर त, दुध ल्याउनु पर्छ होला हामी त।
पर्दैन नल्याउनु।
Black tea, black
होइन पर्दैन।
black T नुनको।
coffee, black tea यो मरिच हाल्दा हुन्छ है।
के गर्दैछ बोजू?
फाइनली चाहिँ यस्तो भइसकेको छ।
म चाहिँ अहिले तेरो त्यो मुख फुटाइदिन्छु नि। मुख फुटाइदेऊ भने मेरो कोइली जस्तो आवाज चाहिँ कसरी सुन्छौ नि? मलाई तेरो आवाज सुन्नु दिन्छु नि त। हे भगवान, मैले शान्ति चाहिँ कहिले पाउँछु होला? घरमा यस्ती अप्सरा जस्ती बुढी हुँदा हुँदै तिमीलाई शान्ति चाहिँ किन चाहियो? अब म
ओह नानीहरू चाहिँ फनी भिडियो हेर्दैछ फेरि।
अब के भइहाल्छ। भोलि बिहान अलार्म बजेन भने चाहिँ
दुईजनाले हाउस किपिङ भन्नेमा गर्नु नि एउटा किपिङ।
बहिनी गयो लाइट यहाँ। चिसो पो भइहाल्दो रहेछ त्यो हिटर जाने बित्तिकै। फिला।
तल दुःख छ है।
नक्कल पार्नु पनि साह्रो छ है। हेलो, फाइनली चाहिँ मेरो यस्तो भइसकेको छ नेल एक्सटेन्सन। अनि यहाँ मेरो कान्छी बुहारी पनि
बनाउनु हुँदैछ है।
यहाँ अफर लगाइदिएको छ मेरो त कान्छी बुहारीले। हेर्नु न नङ एक्सटेन्सन गरेर, यहाँ हेर्नु न नङ एक्सटेन्सन गरिदिन्छु अरे नि त आज मेरो बुहारीले नङ एक्सटेन्सन गरिदिएर हेर्नु न। हुन्छ हुन्छ कान्छी, हुन्छ, thank you.
चाहिँ
अनि उहाँको ड्युटी अफ हुनुसाथ आएको है। अनि यहाँ चाहिँ बहिनी हुनुहुन्छ हाम्रो।
चाहिँ कति बज्यो?
हेलो।
सोल्टिनी
हेलो,
अनि उहाँको नाम पनि के होला है भनिदिनु न प्लिज।
सोल्टिनी
मेरो नाम सङ्गीता,
सङ्गीता हुनुहुँदो रहेछ है। अनि उहाँको चाहिँ अहिले चाहिँ घरमै उहाँले सबै नेल एक्सटेन्सनदेखि लिएर के के गर्नुहुन्छ तपाईँले?
Nail extension.
Bridal के भन्छ नि, मेकअपहरू पनि गर्नुहुन्छ?
हजुर गर्छु त।
ब्राइडल मेकअपहरू पनि गर्नुहुँदो रहेछ। के भन्छ त्यसलाई चाहिँ मलाई चाहिँ त्यति बेसी छैन।
ब्राइडल
ब्राइडल अनि गर्नुहुँदो रहेछ। अनि अस्ति मेरो चाहिँ यहाँ कान्छाको कान्छी बुहारी हुनुहुन्छ है। अनि उहाँको बिहामा पनि उहाँले नै गरिदिनु भएको रहेछ नेल एक्सटेन्सन। अनि फिलहाल चाहिँ गरिरहेको चाहिँ के हो कान्छी?
जेल पेन्ट मात्रै हो,
जेल पेन्ट अरे।
अहिले चाहिँ जेल पेन्ट।
अनि चाहिँ तपाईँको उहाँको चाहिँ अब के अरे एमजी मार्गमा खोल्नेवाला स्टुडियो खोल्नेवाला अरे उहाँले चाहिँ।
हजुर
एकदमै तपाईँलाई बधाई छ अहिलेबाटै।
हुन्छ, thank you.
भोलि पर्सि मलाई एकदमै राम्रो लाग्यो, कस्तो मलाई एकदमै सिम्पलै यही खालको नै चाहिरहेको थियो। उहाँले अहिले चलेको कलर पनि देखाउनु भएको थियो, तर मैले चाहिँ यो सिम्पल नै मलाई चाहिँ सिम्पलै मनपर्छ अनि यो गरेँ। अन्त चाहिँ तपाईँको बादमा चाहिँ खुट्टाको पनि थोडा थोडा नेल एक्सटेन्ड गरेर चाहिँ मजाको कलर गर्नु अहिले पनि मैले गरेको छु है।
जेल पेन्ट मात्रै गरेको छु।
अहिले गरेकोलाई चाहिँ के अरे जेल पेन्ट
जेल पेन्ट मात्रै हो नि।
अहिले चाहिँ खुट्टामा चाहिँ जेल पेन्ट मात्रै गर्नुभएको छ।
मात्रै गरेको छु। बादमा अब कति महिना बादमा चाहिँ स्टार्ट हुन्छ तपाईँको?
अब 1 मन्थमा चाहिँ स्टार्ट हुन्छ।
एमजी मार्गमा हुन्छ स्टार्ट हुने रहेछ।
हजुर,
बादमा आएर फेरि म गर्छु।
पिज्जा हटको माथिल्लो फ्लोर भनिदिनुहोस् न अहिले नै।
पिज्जा हटको माथिल्लो फ्लोरमा चाहिँ उहाँहरूको रेडी हुँदैछ अरे। अनि त्यहाँ पनि आएर चाहिँ म गर्छु, त्यति बेला पनि भेटौँ।
अलिकति
जिन्दगीमा तर फर्स्ट टाइममै मैले कहिले यो नङ एक्सटेन्सन भनेको गरेको थिइनँ। म यहाँ गान्तोक आएको थिएँ बुहारीकोमा, अनि कान्छीले भन्नुभयो गर्नु नि नाना भन्नुभयो है।
यता राम्रो रहेछ, जलिगयो है।
अनि मेरोमा त पैसा थिएन। अनि यता कान्छीले चाहिँ लु अफर अरे नि त नानालाई, अन्त चाहिँ लु भनेर मैले पनि एक्सेप्ट गरिदिएको। एकदमै गान्तोकमा चाहिँ चिसो थियो, तर म सुतिरहेको थिएँ। फेरि मेरो कान्छी बुहारीले भन्नुभयो जाउँ भन्नुभयो, अनि चाहिँ म चाहिँ लागेँ। फाइनल लुक चाहिँ यस्तो भएको छ। खुट्टाको पनि म देखाउँछु है। यसरी गरेको छु। अब चाहिँ मेरो नङ चाहिँ पिटिक पिटिक भाँचिन्थ्यो, एकदम दरिलो भएर गएको छ,
दरिलो एकदम।
दरिलो भएर गएको छ। अलि पलाउँछ होला भन्ने आशा। यहाँ हाम्रो कान्छीले चाहिँ अघि मैले लगाएको कलरै हो त होइन?
Base colour.
Base colour.
सबसे ज़्यादा इम्पोर्टेंट क्या है?
बिचरा टासिरिङमा मेरो खास गरी चाहिँ काकाको छोरी प्रणिता बहिनीको चाहिँ बिहा थियो नि त। उहाँ जानुको लागि एकदमै छुट्टीको लागि ओभर टाइम गरिरहनु भएको थियो, तर छुट्टी नै पाउनु भएन रहेछ। उदास भएर नेल पेन्ट के भन्छ अरे यसलाई काजी, Gel paint चाहिँ गर्नुहुँदैछ है।
Gel paint.
आजको लागि चाहिँ यति नै होला। मैले फेरि भेटौँ नेक्स्ट भिडियोमा।
10 11 बज्न 11 बज्न आँटिसक्यो।